नमस्कार, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel HK लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता Apollo Clinic, Sevoke Road, Siliguri.
माकपा प्रार्थीद्वारा पैदल यात्रा गरेर दार्जिलिङमा गरे चुनाउ प्रचार। गान्तोक आरिथाङ क्षेत्रबाट भाजपा उम्मेद्वारको घोषणा। जातिको एकता र अस्मिताको निम्ति भाजपालाई समर्थन गरेको गोरामुमु अध्यक्ष घिसिङको दावी। भाजपा प्रार्थीलाई समर्थन गर्ने निर्णयको गोर्खालीगद्वारा स्वागत। मन घिसिङको निर्णयलाई गोरामुमु सुनदा टुङ समष्टिको समर्थन। मिरिक थर्बुमा भँगेरा दिवस पालन। सिक्किम सहित अन्य विभिन्न ठाउँहरूमा पालन गरियो होली पर्व। अब समाचार विस्तारमा। 17औं लोकसभा चुनावमा दार्जिलिङ आसनबाट सीपीआईएमका प्रार्थी समन पाठकले आज दार्जिलिङ सहर लगायत अन्य विभिन्न ठाउँहरूमा गएर चुनाव प्रचार गरे।
यसै अवसरमा सीपीआईएम प्रार्थी समन पाठकले बिहिबार दिउँसो दार्जिलिङको रेलवे स्टेशन परिसरबाट आफ्ना समर्थकहरूको साथमा पैदल यात्रा गर्दै सहर स्थित पार्टी कार्यालय पुगे। तिनले बताएअनुसार यसपल्टको लोकसभा चुनावमा सीपीआईएम को प्रमुख चुनावी मुद्दा पहाडमा गणतन्त्रको पुनर्बहाली, दार्जिलिङलाई संवैधानिक मान्यता प्राप्त व्यवस्था दिनुपर्ने, चिया कमानहरूमा न्यूनतम रोज वृद्धि, पर्जापट्टा वितरण, गोर्खाहरूलाई देशमा पहिचान लगायत अन्य प्रमुख रहनेछन्। सीपीआईएम को पक्षमा चुनाव प्रचार प्रसार गर्न दार्जिलिङ संसदीय क्षेत्रमा पार्टीका केन्द्रीय शीर्ष नेताहरू आउने भएका छन्। समन पाठकले आफ्नो पार्टीको तर्फबाट आगामी 25 मार्चको दिन नामाङ्कन पत्र भर्ने भएका छन्।
আচ্ছা নমস্কার, আজকে আমি সবাইকে শুভেচ্ছা জানাচ্ছি এই হোলির এই উপলক্ষে আমি সবাইকে শুভেচ্ছা জানাচ্ছি। আমি সকাল থেকে আজকে বেরিয়ে পড়েছি মানুষের সঙ্গে দেখা করার জন্য, মানুষের সঙ্গে শুভেচ্ছা সাক্ষাৎ করার জন্য আমি বেরিয়ে পড়েছি। সকালবেলা থেকে আমি পঞ্চানই, অগম সিংনগর, সুকুনা, রোহিণী, সোনাদা, টুং এই সমস্ত জায়গা আমি মানুষের সঙ্গে দেখা করলাম। সব মানুষরা ওয়েট করছিল, ওয়েট করার পরে এই আবির খেলা টেলা এইসব আমি শুভেচ্ছা দেওয়ার জন্য আজকে বেরোলাম।
अर्कोतिर सिक्किमको आउँदो विधानसभा चुनावमा गान्तोक आरिथाङ क्षेत्रबाट भाजपा पार्टीको तर्फबाट सिक्किम एकाइका अध्यक्ष डीबी चौहानले पार्टीको तर्फबाट चुनाव लड्ने घोषणा गरेका छन्। यसबारे स्वयं पार्टी अध्यक्ष चौहानले जानकारी दिएका हुन्। यसैगरी राजनैतिक सिद्धान्त तथा दलीय झण्डालाई पर सारेर नै गोर्खा जातिको एकता र अस्मिताको निम्ति दार्जिलिङ लोकसभा आसनबाट भाजपाको प्रार्थीलाई समर्थन गर्ने आफूले निर्णय लिएको हो भनी गोरामुमु अध्यक्ष मन घिसिङले बताएका छन्।
तिनले पार्टीभन्दा जाति ठूलो, जातिभन्दा माटो ठूलो भन्ने गोरामुमु संस्थापक अध्यक्ष तथा आफ्ना पिता सुभाष घिसिङको मूल मन्त्रलाई लिएर नै गोर्खाहरूको दीर्घकालीन मागलाई आपसमा लडेर होइन तर एक भएर अघि बढ्नको लागि गोजमुमो विमल पन्थीसँग मिलेर भाजपा प्रार्थीलाई सहयोग गर्ने निर्णय लिएको स्पष्टीकरण दिएका छन्।
अर्कोतिर गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमा अनि गोरामुमु पार्टीमाझ गठबन्धन भएर भारतीय जनता पार्टीलाई समर्थन गर्ने लिएको निर्णयलाई अखिल भारतीय गोर्खालीग पार्टीले स्वागत जनाएको छ।
पार्टी महासचिव तथा अधिवक्ता प्रताप खातीले गोर्खाहरू देशमा अल्पसंख्यक भएको कारण लोकसभा चुनावमा देशको राष्ट्रिय पार्टीसित गठबन्धन गर्नु बाध्यता रहेको बताउँदै देशमा यसपल्ट पनि मोदी सरकार नै आउने ठोकुवा गरेका छन्। तिनले अन्य पार्टीहरूले पनि यस गठबन्धनलाई समर्थन गर्नुपर्ने मन्तव्य जाहेर गरेका छन्।
अनि यहाँको जनआकाङ्क्षा, पिपल्स एसपिरेसनको लागि जहिले पनि मार्गदर्शन गरेको छ। As being a oldest political party, premier political party of the Gorkhas. अनि जहाँसम्म अब गठबन्धनको कुरा छ, त्यो हाम्रो बाध्यता हो कि हामी सिङ्गो पार्टी भएर यहाँ जित्ने अवस्था छैन, किनभने प्लेन्समा तपाईँको 10 लाख भोटर्स छ चारवटा एसेम्ब्ली सेगमेन्ट्समा। अनि त्यो भोटहरू पनि अब हाम्रो विरोधमा जाने कारणले गर्दाखेरि यहाँको भोट पनि बाँडेको हुनाले अब हामीले कुनै न कुनै नेसनल पार्टीसँग मिलेर काम गर्नै पर्छ। र यो तपाईँको 2019को चुनावमा अब सरकारले केन्द्रमा है अब बीजेपीको अधीनमै सरकार बन्ने हुनाले, मोदीकै सरकार बन्ने हुनाले, अनि राज्य सरकारको जुन शोषण छ, अत्याचार छ, त्यसको त अब सबैलाई पराकाष्ठ नाघेको थाहै छ। त्यस कारणले गर्दा जुन जीएनएलएफ र गोजामुमो मिलेर एउटा जुन सहमति आएको छ, त्यसमा हाम्रो पनि हामीले स्वागत गरेका छौँ।
गोरामुमु अध्यक्ष मन घिसिङले भाजपा प्रार्थीलाई दार्जिलिङ आसनमा समर्थन गर्ने बारे लिएको निर्णयलाई गोरामुमु सोनादा टुङ समष्टिले स्वागत जनाएको छ।
गोरामुमु समर्थित भाजपा उम्मेद्वारलाई विपुल मतले विजयी बनाउनको लागि सम्पूर्ण पहाड, तराई, मधेस अनि डुवर्सका मानिसहरूलाई मतदान गर्नको लागि गोरामुमु सोनादा टुङ समष्टिले प्रचार गर्ने निर्णय लिएको बताएको छ।
समष्टिको तर्फबाट पहाडवासी, तराई डुवर्स, मधेस खण्डमा बसोबासो गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आजको यस होलीको पावन अवसरको शुभकामना दिँदै हामी तपाईहरूलाई गोर्खा अभिवादन टक्राउँदछौँ र विशेष यसपालि हुन गइरहेको लोकसभा चुनावको निम्ति गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष श्रीमान मोहन घिसिङले जुन निर्णय लिनुभएको छ, जुन टेक लिनुभएको छ, त्यो अति नै सराहनीय छ र उहाँले लिनुभएको यस टेक, यस निर्णयलाई हामी सम्पूर्ण समष्टिका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका समर्थक अनि साधारणभन्दा साधारण हामी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले उहाँको यस निर्णयलाई आन्तरिक हृदयबाट हामी स्वागत जनाउँदछौँ। र यसपालिको निर्णय सबैलाई थाहा भएकै कुरो हो र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र गोर्खा जनमुक्ति मोर्चा विमल गुटले यसपालि सँगै एउटै ट्र्याकमा आएर चुनाव लड्ने घोषणा गरिसकेको छ।
मिरिकको थर्बो उच्चतर माध्यमिक विद्यालयले विश्व भँगेरा दिवस बुधबार पालन गर्यो।
मानिसको जीवनसित प्रगाढ सम्बन्ध राख्ने परोपकारी पक्षी भँगेराको संरक्षणलाई लिएर यो कार्यक्रम गरिएको बताएको छ भने सो कार्यक्रममा स्कुलका विद्यार्थीहरूले सहभागी जनाएको थियो। यस अवसरमा विभिन्न कार्यक्रमहरूको आयोजना पनि गरियो। कार्यक्रमलाई शिक्षक रमेश गजमेर, मणि जोशी अनि एमके तामाङले सम्बोधन गर्दै भँगेराको संरक्षण तथा अन्य विविध विषयहरूमा विद्यार्थीहरूलाई अवगत गराए।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्धमुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगअन गर्नुहोस् fredora.co.in।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि अब रहल बाँकी समाचार। धार्मिक कथन अनुसार असत्यमाथि सत्यको विजयको रूपमा पालन गरिने होली पर्वको पूर्व सन्ध्यामा होलिका दहन गर्ने परम्परा रहेको पाइन्छ। अग्निले नजल्ने वरदान पाएकी राक्षस हिरण्यकश्यपकी बहिनी होलिकाले फागुन शुक्ल पूर्णिमाको दिन विष्णु भक्त आफ्नै भदै प्रहलादलाई काखमा लिएर चितामा बसेकी थिइन्। दुर्भाग्यवश उक्त अग्निबाट प्रहलादको साटो स्वयं होलिका जलेकी थिइन्। होलिका दहनपछि भोलिपल्ट अर्थात् आज क्षेत्रका मानिसहरूले विभिन्न रङहरू छरेर वा अबिरहरू छर्केर होलीको शुभकामना आदान प्रदान गर्ने तथा होली खेल्ने चलन रहेको छ। यही क्रममा चुनाव तयारीको व्यस्तता बीच पनि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीका अध्यक्ष तथा मुख्यमन्त्री पवन कुमार चामलिङले आज आफ्नो सरकारी निवास मिन्तोगाङमा राजधानीका व्यापारी समुदायसित होली खेले। सिक्किमको राजधानी गान्तोक स्थित एमजी मार्गमा पनि बिहिबार बिहानैदेखि यहाँका विभिन्न सम्प्रदायका मानिसहरू भेला भएर रङ्ग तिहार होली पर्व हर्षोल्लासको साथमा मनाइएको देखियो। यस अवसरमा मानिसहरूले खुसी हुँदै नाचगान गर्नका साथै एकअर्कालाई आपसमा होलीको शुभकामना दिए। दार्जिलिङमा पनि होली पर्व बिहिबार धुमधामसँग पालन गरियो। बिहिबार बिहानैदेखि दार्जिलिङ सहरमा होली खेल्नेहरूको भिड देखियो भने दिनभरि नै मानिसहरूले नाच्दै गाउँदै एकअर्कालाई होली लगाइदिएर हर्षोल्लासको साथमा होली पालन गरे। सिलगढीको डागापुरमा होली उत्सवलाई लिएर एउटा कार्यक्रमको आयोजना गरियो। उक्त कार्यक्रममा दार्जिलिङ जिल्लाका तृणमूल काङ्ग्रेस प्रार्थी अमर सिंह राई, काङ्ग्रेस प्रार्थी शङ्कर मालाकार, सिलगढी नगर निगमका मेयर तथा विधायक अशोक भट्टाचार्य, राज्यका पर्यटन मन्त्री गौतम देव लगायत राजनीतिक दलका शीर्ष नेताहरूको उपस्थिति रहेको थियो। यस अवसरमा तिनीहरूले एकअर्कालाई होलीको बधाई तथा शुभकामना दिँदै आफ्नो वक्तव्य राखे।
এখানে এসেছি কালকে এই হোলি উৎসবে। আমি কালকে চার জায়গা গিয়েছি। আমার খুব খুশি লাগলো কি এখানে এত ভালো করে এই উৎসবে মানায় সব লোকরা। আমি আজকে অবাক হয়েছি এখানে, আমাকে কি লাগছে কি এটা মিনি শান্তিনিকেতন মতন লাগছে, তো আমি খুব খুশি।
আপনাদেরও জানাই, আজকের এই রঙিন হোলিতে সকলে মিলে আমরা হোলি উৎসবে উপস্থিত হয়েছি। আমি আপনাদের সমস্ত সাংবাদিক বন্ধুদের এবং এই উৎসবে যারা সমবেত হয়েছেন তাদের সকলকে হোলি উৎসবের বা বসন্ত উৎসবে আমি আমার প্রীতি শুভেচ্ছা জানাই। সারা বছর যেন এরকম আমরা সব রঙিন আনন্দে থাকতে পারি, এই কামনা করি।
সকালবেলা মা আর বাবা দুজনই প্রয়াত হয়েছে, তাদের ছবিতে প্রণাম করলাম, করে শুরু করেছি। এক্সারসাইজ করি আমি সকালবেলা 1 ঘন্টা মেডিটেশন এক্সারসাইজ করেছি। ওয়াকটা নিতে পারিনি আজকে, তো অলরেডি 3-4টা জায়গায় গেলাম। 23 নম্বর ওয়ার্ড সকালের আড্ডা, কৃষ্ণপাল ওখানটায় গেলাম। এরপর শ্যামকাটু মন্দির ওখানটায় একটা অনুষ্ঠান ছিল, গ্রিন পার্কে একটা প্রোগ্রাম ছিল। এখন বসুন্ধরায় এসেছি। এরপর যাব বাগডোগরা, বাড়িতে যাব, স্নান খাওয়া দাওয়া একটু করবো, করে বাবুপাড়ায় একটা প্রোগ্রাম করব। 6টা 5-এ ফ্লাইটে কলকাতা যাচ্ছি কয়েক ঘন্টার জন্য। কালকে দুপুরের মধ্যে আবার ব্যাক করব, আবার কাজ করব।
दार्जिलिङको खरसाङ र सुनादा क्षेत्रमा पनि होली पर्व धुमधामले पालन गरियो। यस क्षेत्रमा मानिसहरूले होलीको रङमा रङ्गिएर एक अर्कालाई होली लगाइदिएर शुभकामना व्यक्त गरे। होलीको मुख्य आकर्षणको रूपमा माटोको हाँडी फुटाउने कार्यक्रम पनि रहेको थियो भने होलीले सुनादा र खरसाङ बजार क्षेत्रमा बिहिबार सबै दोकानहरू बन्द रहेको देखियो।
प्रत्येक वर्ष के भांति हम लोग मटका फोड़ होली से शुरू करते हैं। ये सुबह के टाइम में गीली होली कहते हैं हम लोग, मटका फोड़ होली। ये परंपरा 40-50 साल पुराने से चले आ रही है। हमारे भैया लोग करते थे, अब हम लोग कर रहे हैं, हम लोग के बाद हम लोग के भाई लोग करेंगे ये चीज। ये परंपरा हमें ऐसे यथावत रखना है और हम इसे हमेशा निभाते रहते हैं।
यसै गरी रङहरूको महत्त्वपूर्ण पर्व मानिने होली पर्व यता मिरिकको विभिन्न स्थानहरूतिर पनि हर्षोल्लासको साथमा पालन गरेको देखियो।
विशेष युवाहरू यस पर्वमा एक अर्कालाई रङ लगाउँदै रमेको देखियो। मिरिकका कतिपय क्षेत्रहरूमा बुधबार राति होलिका दहन गरेपछि नै हर्षोल्लासको साथमा होली खेल्न सुरु भएको थियो। यसैगरी आज बिहिबार पनि दिनभरि नै एक अर्कालाई रङ लगाउँदै नाच्दै गाउँदै होली खेलेको देखियो। रङहरूको पर्व अर्थात् होली परापूर्व कालदेखि नै मनाउँदै आइरहेको छ।
रङ्गको पर्व होली दार्जिलिङ जिल्लाको रङ्गबिरङ्गी ब्लकको मङ्पू क्षेत्रमा पनि निकै हर्षोल्लासको साथमा बिहिबार पालन गरियो। मङ्पू रेसे बजारमा बिहिबार व्यापारी सङ्गठनहरूले सम्पूर्ण दोकानपाट बन्द गरेर एक अर्कालाई शुभकामना दिँदै रङ्गी बिरङ्गी अबिरहरू लगाउँदै होली पर्व पालन गरेको देखियो।
मङ्पुको रेसेप बजार मारवाडी संघद्वारा बुधबार अबेर राति होलिका दहन गर्नको साथै बिहिबार बिहानदेखि नै एका अर्कालाई रङ लगाउँदै हर्षोल्लासको साथमा होली पर्व मनाएको देखियो। यसरी नै ससाना नानीहरूले पनि हातमा प्लास्टिकको बन्दुकमा रङ भरेर पिचकेरी हान्दै होलीको आनन्द लिए भने महिलाहरूले पनि मिठा मिठा पकवानहरू पकाएर परिवार लगायत छरछिमेकीसित आदान प्रदान गर्दै होली पर्व मनाए।
दार्जिलिङ जिल्लाको सुकेपोखरी क्षेत्रका विभिन्न स्थानहरूमा पनि रङ्गको पर्व होली खुबै हर्षोल्लास साथ पालन गरिएको देखियो। यस अवसरमा बजारका सम्पूर्ण दोकानपाट बन्द राखिएको थियो। यसैगरी यहाँका प्रायःजसो सबै शैक्षिक केन्द्र तथा सरकारी कार्यालयहरू पनि बिदा घोषित गरिएकोले गर्दा धेरैजना मानिसहरूले एकार्कामा होलीको शुभकामना आदान प्रदान गर्दै होली पालन गरेको देखियो। होली पर्व दार्जिलिङ जिल्लाको बिजनबारी क्षेत्रका विभिन्न ठाउँहरूमा पनि खुबै हर्षोल्लासको साथमा मनाइएको देखियो।
बिजनबारी बजार परिसरमा एक अर्कालाई रङ लगाउँदै तथा नाचगानको साथमा होली मनायो। बिजनबारी बजार परिसरमा यहाँका प्रायजसो व्यापारीहरू मारवाडी तथा बिहारी सम्प्रदायका मानिसहरूले हिजो बुधबारदेखि नै रङहरूको साथमा होली पर्व सुरु गरेको देखियो। यसैगरी पुल बजार, गोक, कैजले, रेलिङ, लोधमा, बाँसबोटे, रिम्बिक लगायत अन्य ठाउँहरूको बजारमा पनि होली खेलियो।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।